दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। निर्वाचनको पछिल्लो मत परिणाम आइसकेको छ। कुन दलले कति सिट ल्यायो र अब बन्ने प्रधानमन्त्री बालेन्द्र शाहप्रति कस्तो कटाक्ष आइरहेको छ, यस सम्बन्धमा पनि महत्त्वपूर्ण समाचार छ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। हुन नदिन करिब 15,000 मेट्रिक टन पुनः आयात गर्दै अदालतको अवहेलना गरेको भन्दै एमाले सचिव महेश बस्नेत विरुद्ध मुद्दा दायर। रविको मुद्दामा भएको के हो? सांसदको शपथ लिन पाउँछन् कि पाउँदैनन्? खाडीमा रहेका नेपालीहरू फर्कन चाहे जसरी पनि उद्धार गर्छौं, परराष्ट्र मन्त्रालय। अहिले म्याजिक नम्बरको कुरा नगरौं, रासपालाई शुभकामना छ प्रचण्ड दाहाल। युद्धका कारण रोकिएको खाडीका देश विदेशमा रोकिएका सबै नेपालीहरूलाई रोजगारीको अवसर। रेमिटान्स बढ्यो 40%, माघमै 2 खर्ब। विदेशी मुद्रा सञ्चित 33 अर्ब नाग्यो। 21 महिनाको वस्तु आए भने धान्नै नसक्ने। नेपाली T20 लिगका खेलाडीहरूले अझै पाएनन् पारिश्रमिक। कोशीमा काङ्ग्रेस एमालेको मत श्रम संस्कृतिको भन्दा कम। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। पहिलो पटक अन्तर्राष्ट्रिय दिवस घोषणा, परराष्ट्रले भन्यो गर्वको विषय हो। नेपालको पहल र प्रस्तावमा पहिलो पटक अन्तर्राष्ट्रिय दिवस घोषणा भएको छ। नेपालको पहल र प्रस्तावमा मंगलबार संयुक्त राष्ट्रसंघ युएनको महासभाले अन्तर्राष्ट्रिय आरोग्य दिवस पारित गरेको छ। नेपालको पहल र प्रस्तावमा युएनले अप्रिल 15लाई अन्तर्राष्ट्रिय आरोग्य दिवसको घोषणा गरेको छ। परराष्ट्र मन्त्रालयको संयुक्त राष्ट्रसंघ महाशाखा प्रमुख कृष्ण प्रसाद ढकालले बुधबार आयोजित पत्रकार सम्मेलनमा भने नेपालको पहल र प्रस्तावमा कुनै पनि अन्तर्राष्ट्रिय दिवस घोषणा भएको यो पहिलो पटक हो। अबदेखि हरेक वर्ष अप्रिल 15 का दिन नेपाल लगायत विश्वभर अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाइनेछ। अप्रिल 15लाई अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाउने नेपालको प्रस्तावलाई 40 देशले सहप्रायोजन गरेको महाशाखा प्रमुख ढकालले जानकारी दिएका छन्। भारत र चीन लगायत दक्षिण एसियाका प्राय सबै मुलुकले उक्त प्रस्तावको सहप्रायोजन गरेका थिए। नेपालको प्रस्तावको पक्षमा अद्भुतपूर्ण साथ र समर्थन प्राप्त भएको महाशाखा प्रमुख ढकालले जानकारी दिएका छन्। यो घोषणा ऐतिहासिक र नेपालको गर्व लायक गर्ने विषय पनि हो। यसले विश्व मञ्चमा नेपालको उपस्थितिलाई थप सार्थक र गरिमामय बढाउने उनको भनाइ छ। 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको मतगणना सकिएको छ। निर्वाचनबाट प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 गरी कुल 275 सांसद प्रतिनिधि सभामा चयन भएर आउने भएका छन् र आइसकेका छन्। यसपटक प्रतिनिधि सभामा धेरै नयाँ र युवाहरू सांसद निर्वाचित भएका छन्। भदौ 23 गते भएको जेनजी पुस्ताको आन्दोलनपछि भएको निर्वाचनमा जनताले युवा उम्मेद्वारलाई मत दिएका छन्। त्यस्तै अधिकांश व्यक्ति पहिलो पटक प्रतिनिधि सभा आउँदैछन्। कतिपय सांसद जेनजी उमेर समूह अर्थात् 28 वर्ष मुनिका पनि छन्। सांसदले के के पाउँछन् सुविधा? निर्वाचित भएर पहिलो पटक काठमाडौँ आउने सांसदले आउँदा लाग्ने भाडा, हवाई जहाजको वा बसको टिकटको पैसा पाउँछन्, तर उनीहरूले त्यसका लागि टिकट संसद सचिवालयमा बुझाउनु पर्छ। उदाहरणका लागि जुम्लाका सांसद ज्ञानेन्द्र शाहीले जुम्लाबाट नेपालगञ्ज र नेपालगञ्जबाट काठमाडौँ आएको हवाई टिकट पेश गरेपछि सो टिकटमा भएको बराबरको रकम पाउने चलन हुन्छ। तर गोर्खाबाट जितेका सांसद सुधन गुरुङले पोखरा गएर जहाज चढेर काठमाडौँ आए भने उनले भने हवाई टिकटको पैसा पाउँदैनन्। उनले सार्वजनिक गाडीको भाडा बराबरको रकम मात्र पाउँछन्। सांसद सचिवालयले कुन निर्वाचन क्षेत्रबाट कुन एयरपोर्टको दूरी र प्रयोग हेरेर मात्र खर्च दिने गर्दछ। काठमाडौँ आउँदा बाटोमा हुने खाना खाजाको पैसा पनि सांसदले पाउँछन्। यस्तो खाजा खानाको खर्च दिनको 2500 सम्म आउँदछ। एउटा सांसदले 2.5 दिनको मात्र खर्च आउँछ, अर्थात् उनीहरूले 6250 रुपियाँ पाउँदछन्। सांसद निर्वाचित भएर आउने व्यक्तिलाई पहिलो पटक फर्निचर खर्च पनि प्रदान गरिन्छ। यस्तो रकम सांसदले 5 वर्षमा एक पटक मात्र पाउँदछन्, तर रकम भने 15,000 मात्र हुनेछ। सांसदको आवश्यक परेको कुनै पनि फर्निचर किन्न पाउँछन्। एउटा सोफा अथवा एउटा कम्प्युटर टेबल वा भनौँ कुर्सीसम्म किन्न पुग्ने पैसा सचिवालयले दिने गरेको छ। त्यस्तै काठमाडौँ उपत्यकामा घर भएका सांसदहरूले भाडा पाउँछन्। यस्तो भाडा रकम 18,000 हुन्छ। सो रकम मासिक रूपमा सांसदहरूले पाउने गर्दछन्। तर काठमाडौँमा घर भएका सांसदहरूले भने मर्मत सम्भारका लागि मासिक 9,000 मात्र पाउनेछन्। सांसदको मोबाइलको बिल तिर्न र पत्र पत्रिका खरिद गर्न वा अनलाइन स्क्राइबर गरेर पढ्नका लागि पनि 3,000 पाउँछन्। धारा पानीको पैसा पनि 2,000 पाउने गर्दछन्। त्यसबाहेक सांसदले मासिक 66,700 रुपियाँ तलब पनि पाउने गर्दछन्। 1,000 विशेष भत्ता दिने गरिन्छ। त्यसबाहेक सांसदहरूले संसदीय समिति वा संसद बैठकमा बसेको दिन 1,000 बैठक भत्ता पाउँदछन्। 1,000 सवारी भाडाको भाडा पाउँदछन्। यदि महिनामा 15 दिन सांसद चल्यो भने सांसदहरूले 30,000 रकम प्राप्त गर्दछन्। तर संसद र संसदीय समिति एकै दिन चल्यो भने उनीहरूले दोहोरो भत्ता र सुविधा पाउँदैनन्। अर्थात् मोटामोटी एकजना काठमाडौँ बाहिर घर भएको सांसदले संसद बैठक लगायत नचलेको समयमा 90,000 हाराहारी तलबसहित सेवा सुविधा प्राप्त गर्दछन्। काठमाडौँमा घर भएका सांसदको हकमा यस्तो सुविधा 9,000 घटी हुन्छ। संसद र संसदीय समितिको बैठक निरन्तर चलेको अवस्थामा मात्र सांसदहरूले पाउने सेवा सुविधा 1 लाख भन्दा माथि हुन्छ। तर दलहरूले सांसदहरूसँग पार्टी लेभी उठाउने गरेका छन्। संसदीय दलको नेताले लेभी कटौती गरेर दलको खातामा जम्मा गरिदिन पर्छ र पठाएपछि सांसद सचिवालयले यस्तो तलब काटेर दलको खातामा जम्मा गरिदिने चलन छ। उदाहरणका लागि रासपाले यस अघिको प्रतिनिधि सभामा एकजना सांसदबाट 16,500 लेभी उठाउने गरेको थियो। उक्त रकम सिधै पार्टीको खातामा जम्मा हुने गरेको थियो। यदि रासपाले नयाँ प्रतिनिधि सभाका सांसदहरूलाई पनि यही लेभी कायम राख्यो भने प्रत्येक महिना रासपाको खातामा 30,03,000 रुपियाँ जम्मा हुनेछ। सामान्यतः दलहरूले 10 देखि 20 हजारको बीचमा लेभी सङ्कलन गर्ने गर्दछन्। सांसदहरूलाई अहिलेसम्म संसद सचिवालयमा कुनै कार्यकक्ष वा कोठा दिने गरिएको छैन। निर्माणाधीन नयाँ संसद भवन सांसदहरूका लागि कम्तीमा एउटा वर्किङ डेक निर्माण गर्ने तयारी गरिएको छ। सुशीला कार्कीको नेतृत्वको सरकारले सांसदहरूले पाउने एकजना अधिकृत सरहको स्वकीय सचिवको सुविधा खारेज गरिदिएको छ। यदि सरकारले पुनः सांसदहरूलाई स्वकीय सचिव राख्न दिन चाहेमा संघीय सांसदको पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सेवा सुविधा सम्बन्धी ऐन संशोधन गर्नुपर्ने हुन्छ। सांसदहरूको काम प्रभावकारी बनाउनका लागि अधिकृत सरहको स्वकीय सचिव राख्न दिने गरिएको भए पनि धेरै सांसदहरूले आफन्तलाई स्वकीय राखेर तलब बुझाएको देख्न सकिन्छ। स्वकीय सचिवको दुरुपयोग भएको भन्दै जेनजी आन्दोलनपछि बनेको सरकारले उक्त सुविधा हटाइदिएको छ। तर सांसदहरूलाई अध्ययन गर्न र अनुसन्धान गर्न सहयोग हुने स्वकीय सचिव हटाइएकोमा केही सांसदहरूले विरोध समेत गरेका थिए। सांसदहरूलाई संसद सचिवालयले कुनै ल्यापटप अथवा कम्प्युटर उपलब्ध गराउँदैन। संसदमा सरकारले ल्याउने विधेयक सानो परेवाको गुण आकारको पिजन झोलामा राखेर गरिन्छ। प्रत्येक सांसदको नाम यस्तो पिज होला बनाइन्छ कि विधेयक दर्ता भएपछि सांसदको पिज होलामा राखेपछि त्यसलाई सांसदले प्राप्त गरेको रूप बुझिन्छ। सांसदहरूको आवश्यक भए प्लाइट्रोग्राम पनि गर्न सकिन्छ, तर त्यो अहिले गरिएको छैन। विगतका धेरै सांसदहरूले यस्तो आधिकारिक इमेल प्रयोग गर्ने गरेका छैनन्। सांसदहरूले सरकारी अथवा संसदीय कामका लागि विदेश जानु पर्दा आवश्यकताको आधारमा रातो पासपोर्ट पाउँछन्। यस्तो कूटनीतिक राहदानीले उनीहरूले अध्यगमनमा बिना झन्झट देश र विदेशमा यात्रा गर्न सहज तुल्याउनेछ। नेकपाका संयोजक पुष्पकमल दाहालले अत्यधिक बहुमत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका राम्रा कामका लागि आफ्नो पार्टीले समर्थन गर्ने बताएका छन्। बुधबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले निर्वाचन सफलतापूर्वक सम्पन्न भएकोमा खुसी व्यक्त गर्दै रासपालाई शुभकामना दिएका हुन्। निर्वाचन परिणामलाई सकारात्मक रूपमा लिएको बताउँदै उनले रासपाको सफलताको स्वागत गरेका छन्। रासपाले जसरी अत्यधिक बहुमत ल्याएको छ, उहाँहरूलाई राम्रो शुभकामना छ। उहाँहरूले राम्रो काम गरून्, राम्रो कामको हामीले पनि साथ गर्नेछौँ। सञ्चारकर्मीले विगतमा उनले गर्दै आएको म्याजिक नम्बरको दाबीबारे प्रश्न गर्दा त्यसबाट भने म हटे, उनले सुनाए। अहिले म्याजिक स्याजिक नम्बर कुरा नगरौं, रासपालाई शुभकामना छ। यसपटक रुकुम पूर्वबाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बनेका दाहाल 10,240 मतसहित विजय भएका छन्। यद्यपि उनको पार्टीले भने निर्वाचनमा नराम्रो पराजय भोगेको छ। चुनाव अघि आफ्नो पार्टीले बहुमत ल्याउने दावी गरेका दाहालको दल नेकपाले यसपटक प्रत्यक्षतर्फ जम्मा 7 सिट मात्र ल्याएको छ। को द्वन्द्वका कारण स्वदेश फर्कन चाहने नेपाली नागरिकहरूलाई सरकारले जसरी पनि उद्धार गर्ने जनाएको छ। बुधबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै परराष्ट्र मन्त्रालयले पश्चिम एसियाका देशहरूमा गएका श्रमिकहरूलाई समस्या देखिए जसरी पनि उद्धार गर्ने जनाएको छ। पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री बालानन्द शर्माले ती देशमा रहेका नेपाली श्रमिकहरू जोखिममा रहेको बताएका छन्। उनले भने नेपाली श्रमिकहरू जोखिममा परे उद्धारका लागि सरकार तयार अवस्थामा रहेको बताएका छन्। एकै पटक लाखौंको संख्यामा उद्धार गर्नुपर्ने अवस्था आए त्यही प्रकारको पूर्वाधार जुटाउने उनको भनाइ छ। मन्त्री शर्माले द्वन्द्वका कारण श्रमिक भन्दा बढी ट्रान्जिटमा फँसेकाहरूको समस्या रहेको उल्लेख गरेका छन्। ट्रान्जिटमा फँसेकाहरूको आवास र खानपानको व्यवस्था सम्बन्धी नियोग र सम्बन्धित एयरलाइन्सहरूले गरेको उनले जानकारी दिएका छन्। त्यसै गरी परराष्ट्रका मध्ये एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखा प्रमुख रामकाजी खड्काले पनि द्वन्द्वका कारण हालसम्म 15 जना नेपाली घाइते भएको र एकजना नेपालीको मृत्यु भएको जानकारी दिएका छन्। मृत्यु भएको शव नेपाल ल्याएर परिवारले हस्तान्तरण समेत भइसकेको र क्षतिपूर्तिको प्रक्रिया अघि बढाइएको बताएका छन्। उनले द्वन्द्वमा प्रभावित नेपाली नागरिकलाई सम्पर्कमा ल्याउन नेपाली नियोजनहरूले काम गरिरहेको उनले उल्लेख गरेका छन्। हालसम्म कन्सुलर विभागले अनलाइनमा 63,570 जनाको आफ्नो विवरण दर्ता गरेको र असुरक्षित गरेकाहरूलाई नियोग मार्फत सम्पर्क गर्न काम भइरहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्धको रिटमाथि आइतबारदेखि निरन्तर सुनवाई भइरहेको छ। बुधबार न्यायाधीशद्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले सो रिट पूर्ण सुनवाईका लागि पठाउने आदेश गरेको हो। रिट निवेदन समेत रहेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीका अनुसार उक्त रिट निवेदनमाथि अब पूर्ण सुनवाईका लागि एकै पटक छवि फाइनल गर्ने बताइरहेका छन्। यसमा अलरेडी लिखित जवाफ।